कसैले पनि के ठान्नु हुँदैन भने हामी यो ठाउँमा शान्त तलाउमा डुङ्गा चलाए जस्तो किसिमले आएका होइनौँ। हामीले प्रत्येक कालखण्डमा चुनौतीहरूको सामना गर्यौँ। ती चुनौतीहरू हाम्रा आफ्नै कमजोरीका कारणले पैदा भएका चुनौतीहरू पनि थिए, तर सँगसँगै बाहिरी शत्रुहरू, विरोधीहरू, बैरीहरूले खडा गरेका चुनौतीहरू पनि थिए। तर म सगर्व यहाँहरूलाई भन्न चाहन्छु, ती सबै चुनौतीहरूको सामना गरेर नेकपा एमाले एउटा गौरवशाली पार्टीको रूपमा आज यो ठाउँमा आइपुगेको हो। यसप्रति हामी सबैले गर्व गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अहिले देखा परेको चुनौती म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो चुनौती देखेर आत्तिनुपर्ने, हामीहरू हताश हुनुपर्ने कुनै कारण छैन। म के आग्रह गर्दछु भने यो चुनौतीको टाउकोमा टेकेर नेकपा एमाले फेरि अगाडि बढ्छ, नेकपा एमाले यो मुलुकलाई सही दिशा दिन्छ भन्ने कुरा विश्वास गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। यहाँ बसेका हाम्रा साथीहरू इतिहासका जीवित साक्षीहरू हुनुहुन्छ, जसले धेरै धेरै चुनौतीहरूको सामना गरेर पार्टीलाई यो ठाउँसम्म ल्याउनु भयो, आन्दोलनलाई यो ठाउँसम्म ल्याउनु भयो। अहिले पनि म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, अहिले देखा परेको चुनौतीलाई पनि हामीहरू सामना गर्छौँ। हाम्रो कार्यालय डढेर खरानी भयो, तर हाम्रो इच्छा शक्ति मरेको छैन, हाम्रो इच्छा शक्ति कहिले मर्ने छैन। म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। संविधानको बारेमा अघि पूर्ववक्ता साथीहरूले धेरै कुरा बताउनु भएको छ, म ती कुराहरू दोहोऱ्याउन चाहन्न। म एउटा कुरा आग्रह गर्दछु, त्यो के भने हामीहरूले प्राप्त गरेका उपलब्धिहरू हाम्रो होस पुगेन भने, ढङ्ग पुगेन भने, हामीले तरिका जानेनौँ भने, हामीले बिरायौँ भने हो कहिलेकाहीँ खोसिन सक्छन्, कहिलेकाहीँ हाम्रो हातबाट गुम्न सक्छन्। यसप्रति सचेत हुनुपर्ने जरुरत छ। जहाँसम्म अगाडि बढ्ने कुरा छ, हामीले लडाइँ गरेर प्राप्त गरेका उपलब्धिहरू, हाम्रा अग्रजहरूले सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूलाई हामी गुम्न दिन्नौँ। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो अठोट हो। यो अठोटबाट किञ्चित मात्रै पनि हामी विचलित हुन्नौँ।